सबै प्रभुका जनहरूमा ख्रीष्ट येशूको नाममा जय मसीह। हामी सबै आरामै छौँ, हामी सबै खुसी छौँ। त्यसो भएदेखि हामी दुईटै हात माथि उठाएर प्रशंसा गर्छौँ, धन्यवाद येशू भन्छौँ। हुन्छ, म ढिलो नगरिकन आज अलिकति हाम्रो अरू प्रभुको सेवा पनि भएको कारणले गर्दाखेरि अलिकति छिटै गर्नुपर्ने देखिन्छ। अनि आज तपाईँहरूको माझमा के को विषयमा मैले तपाईँहरूको माझमा परमेश्वरको वचन ल्याएको छु भन्ने कुरा तपाईँले देखिसक्नु भएको होला। यहाँनिर के रहेछ भन्नुहोस् त? यो वचनको टाइममा हामीले इम्पोर्टेन्ट टाइममा चाहिँ हामीले जुन सुन्न सक्ने, हामीले बुझ्न सक्ने, पचाउन सक्नेहरूलाई चाहिँ हामीले राख्नुपर्छ क्या, होइन? बाल सङ्गति पनि इम्पोर्टेन्ट नै हो, तर पनि कति समयमा चाहिँ मलाई लाग्छ कि हामीले बाँडेको वचनहरूले अझ जवानहरूलाई चाहिँ धेरै राम्रो हुनुपर्ने हो जस्तो लाग्छ। कति समयमा त्यो टाइम हुँदैन। आज हाम्रो माझमा छ, तपाईँहरूले देखिसक्नु भएको छ, के हो हजुर? साँघुरो बाटो। कतिको? मत्ती 7 अध्यायको 13 र 14 है। हामी सबैले पढ्नेछौँ र सबैले आफ्नो आफ्नो बाइबलमा हेर्नु होला। यहाँ पनि छ, बाइबलमा पनि छ। परमेश्वरको वचनलाई हामी पल्टाउनुपर्छ, हेर्नुपर्छ। यहाँनिर माथि फोटोबाट नै देखिन्छ। मैले एउटा फोटो सर्च गरेँ, हेर्दाखेरि एकदम राम्रो लाग्यो मलाई यो फोटो। धेरै साँघुरो बाटो छ, तर पनि डर लाग्दो छ है। आज हामी क्रिस्चियनहरूको जीवन पनि त्यस्तै हो है। हामी कति समय सोच्छौँ कता सजिलो हो कि हामीलाई परमेश्वरको एउटा जिएको जीवन सजिलो छैन। हरेक कदममा, हरेक स्टेपमा हामीले चाहिँ फुकेर कदम राख्नुपर्ने हुन्छ। र त्यसै कारणले तपाईँहरूको माझमा मैले छोटो रूपमा, म धेरै समय लिँदिनँ, र यहाँनिर मत्तीको 7 अध्यायको 13 देखि 14 मा यसरी लेख्छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्ने धेरै हुन्छ, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै मात्र हुन्छ। हालेलुया। आज हामी क्रिस्चियनहरू, प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू, कतिपय कुराहरू हामीले परमेश्वरको वचनको, हामीले कतिपय कुरा वचनमा भएको कुराहरू मात्रै हामी फलोअप गरिरहेको हुन्छौँ। कतिपय कुरा वचनमा नभएको कुराहरू पनि हुन्छ कि ताकि हामीलाई परमेश्वरको मार्गमा हिँड्नको लागि, उहाँको बाटोमा हामीलाई हिँड्नको लागि, हामीलाई यति अप्ठ्यारो बाटोमा हिँड्नको लागि परमेश्वरको वचनद्वारा अथवा हामीलाई अगुवाई गर्नुहुन्छ है। धेरै अप्ठ्यारो छ यो बाटो है। हामीले त्यहाँ हिँड्यौँ भनेदेखि कति गाह्रो हुन्छ ल, तपाईँले देख्नु भएको छ? यस्तो बाटोमा तपाईँ हिँड्न सक्नुहुन्छ? मुटुले ठाउँ छोड्छ होइन? हामीले हाम्रो आत्माले, हाम्रो आँटले नै भ्याउँदैन त्यस्तो ठाउँमा हिँड्नको लागि, ताकि हामी त्यस्तो ठाउँमा हिँडिरहेका छौँ। हालेलुया। हामी त्यस्तै ठाउँमा हिँडिरहेका छौँ। त्यो चाहिँ एउटा ठाउँ मात्र देखाएको हो, तर आत्मिक जीवनमा चाहिँ हामी त्यस्तै साँघुरो ठाउँबाट हामी हिँड्दैछौँ। र त्यसै कारण हामीले धेरै कुराहरू थाहा पाउन आवश्यक छ। हामीले यति यो अवस्थामा शैतानले धेरै किसिमको परीक्षा गर्छ हामीलाई है। शैतानले हामीलाई धेरै किसिमको परीक्षा गर्छ। शैतानले हामीलाई मेन मेन गरी तिनवटा कुरामा हामीलाई परीक्षा गर्छ। एउटा के हो? आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी। तपाईँ हामी सबैले बुझ्नुपर्ने, शैतानले अहिलेको समयमा सजिलैसँग पापमा फसाउन सक्ने एउटै मात्र माध्यम के भएको छ? शरीरको अभिलाषा। शरीरको अभिलाषा, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी। अनि हामी यस्तै गरी साँघुरो बाटोमा हिँडिरहेछौँ, ताकि एक स्टेप मात्र हामी हाम्रो हात फुत्क्यो भने हामी कहाँ पुग्छौँ? आगोको भट्टीमा पुग्छौँ। र त्यसै कारणले मैले फोटो पनि त्यस्तै खालको पाएँ मैले। बिचरा त्यो कति गाह्रो, त्यो क्रिस्चियन हो एउटा, त्यो आत्मिक जीवनमा त्यसरी हिँडिरहेछ।
र कति समयमा चाहिँ हामी चाहिँ के हो, सजिलै राम्रो, 1 घन्टा बाँड्नुपर्ने वचन 20 मिनटमा सके धेरै राम्रो होइन? प्रार्थना पनि सकेसम्म बिहान बेलुकै गर्नु नपाए अझ राम्रो। भेटी पनि होइन, अलि 50 रुपियाँ दिएको ठाउँमा 20 रुपियाँ दिउँ न त आज झन् सजिलो होइन? अनि हत्तन पत्ता कतिखेर छुट्छ र म भागिहालौँ बुर्कुसी मारौँ भने त्यो अझ झन् सजिलो। अहिले कतिभित्र कतिजना तपाईँहरू गाह्रो भइरह होला, कतिजनालाई गाह्रो होला, अब मेरो व्यवसाय छ, मेरो के छ के छ, मलाई गाह्रो भयो, छिट्टै जान पाए हुन्थ्यो। यो मान्छेले आज 1 घन्टा 15 मिनट पुर्याउँछ, मलाई बर्बाद बनाउँछ भने कति मनमा पनि लागिरह होला है। तर म पुर्याउँदिनँ है, आज चाहिँ छिट्टै छोड्छु, तर हेरौँ। अनि शैतानले हामीलाई त्यो बाटोमा हिँड्नबाट छेक्नको लागि, त्यो अप्ठ्यारो बाटोबाट तलतिर खसोस् भन्नको लागि, हामीलाई तलतिर खसोस् भन्नको लागि शैतानले हामीलाई बाधा पर्ने चाहिँ परमेश्वरले तिनवटा कुरा देखाउनु भएको छ, ताकि सुरुवातमा सृष्टिमा पनि मानिसहरू तिनटै कुराले पापमा फसे। के के रहेछ? मैले रातो लगाएको ठाउँमा पहिलो यूहन्ना 2:15-17 16मा चाहिँ यसरी लेखिएको छ, माथि नपढाउ। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएको हो। हालेलुया। यो तिनवटा कुराले हाम्रो जीवनलाई तहस नहस बनाउँछ। तपाईँलाई थाहा छ, हाम्रो अग्रजहरू ठुला ठुला पास्टरहरू ढलेका छन्, यहाँनिर ठुला ठुला पास्टरहरू ढलेका छन्, अगुवाहरू ढलेका छन्, विश्वासीहरू एकदम परिपक्व विश्वासीहरू ढलेका छन्। यही बाटोमा हिँड्नेलाई नसिकेको कारणले गर्दा, त्यो बाटोमा हिँड्ने सामर्थ्य उनीहरूले नपाएको कारणले गर्दाखेरि, त्यो बाटोमा हिँड्ने शिक्षा उनीहरूले नपाएको कारणले गर्दाखेरि उनीहरू आज आफू चाहिँ अरूलाई सिकाए, तिमीहरूले आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखीबाट तिमीहरू बाँच्नुपर्छ। येशू प्रभुलाई पनि त्यसै गरी परीक्षा गरेको थियो भने उनीहरूले सिकाए, तर आफूले संयम गर्न सकेन, आफू फसे। तपाईँ हामी पनि फस्छौँ यदि हामी होसियारी हुन सकेनौँ। हालेलुया। र त्यसै कारणले हामी कदम कदममा हामीले पाइला राख्नुपर्छ। विचार गरेर हामीले हाम्रो जीवनमा परमेश्वरलाई मन नपर्ने कुराहरू हाम्रो जीवनमा केही आउँछ कि, मैले परमेश्वरलाई मन नपर्ने कुराहरू म केही गर्छु कि, मैले गरेको कामहरूबाट परमेश्वरलाई चोट पुग्छ कि, उहाँलाई चाहिँ निन्दा हुने कामहरू म गर्छु कि, त्यो हामीले विचार गर्नु नितान्त आवश्यक छ है। र हामी कति समयमा, म तपाईँलाई यो शिक्षाभन्दा बाहिर अलिकति बाहिर अलिक टाढा, जस्तै अहिले हाम्रो समाजमा अब यस्तै किसिमको ट्रेन्डहरू चलिरहेछ है। कोहीले चाहिँ यसरी सिङ भएको झिल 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 गर्ने लाउँछन्, कोहीले हेलमेटमा सिङ लाउँछन्, कोहीले कपडामा सिङ लाउँछन्। तर हामी विश्वासीहरूले यो सिङ लाउन मिल्छ कि मिल्दैन? हजुर मिल्दैन है। यो चाहिँ के भन्दाखेरि शैतानको चिन्ह। यदि तपाईँको लुगामा पनि यस्तो किसिमको छाप रहेछ भनेदेखि तपाईँको त्यो चुजमा त्यो पर्नु हुँदैन, तपाईँको छनौटमा त्यो लुगा पर्नु हुँदैन, त्यो सामान तपाईँको छनौटमा पर्नु हुँदैन। ताकि धेरै कुराहरू शैतानले भित्र भित्रै भित्र भित्रै भित्र भित्रै सल्किसकेको छ। उसले हरेक क्षेत्रबाट उसले आफ्नो चिन्हहरू प्रयोग गरिरहेछ। हामीले लाउने लुगामा, हामीले चलाउने भाँडामा, हामीले चलाउने गाडीहरूमा, हामीले कुनै पनि साइकलहरूमा, विभिन्न किसिमका भाँडा कुरा अथवा हामीले आवश्यक पर्ने दैनिक आवश्यक पर्ने कुराहरू, त्यस कुरामा शैतानले भित्रै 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 उनीहरूले लिइरहेको छ। हेर्नुहोस् है, यस्तो किसिमको भेस्टहरू, यो मात्र होइन, धेरै किसिमको भेस्टहरू है। र भेस्टमा पनि यस्तो किसिमको है चमेराको फोटो भएको, अनि त्यो रगत चुहेको, उता मान्छेको खोपडी भएको, र यस्तो खालको भेस्टहरू, यदि यस्तो खालको कपडाहरू यदि हामीले हाम्रो चुजनमा हाम्रो नानीहरूले त्यो खोज्छ, उनीहरूले कतिसम्म उनीहरूलाई थाहा हुँदैन, ज्ञान हुँदैन, तर पनि उनीहरूले के भन्नुपर्छ, यस्तो खालको हामीले चुज गर्नु हुँदैन, छान्नु हुँदैन नानीहरू, यो चाहिँ गलत हो, यो परमेश्वरको विरुद्धको कुरा हो भनेर है। हामीलाई सजिलो छैन, परमेश्वरको बाटोमा हिँड्न धेरै गाह्रो छ।
अनि हामी कति समयमा थाहा हुँदैन हामीलाई यस्तै किसिमको साङ्केतिक कुराहरू पनि हामी गर्छौँ, कहिले यस्तो गर्छौँ, कहिले यस्तो गर्छौँ, कहिले के गर्छौँ, कहिले के गर्छौँ। तर त्यो कुरा पनि हामीले सिक्नुपर्छ कि यस्तो साङ्केतिक कुराहरू चाहिँ हामीले गर्नु हुँदैन है। विशेष गरी शैतानको एउटा छाप भनेको चाहिँ एउटा आँखा हो। कतिपय कुराहरूमा, सामानहरूमा, भाँडाकुँडाहरूमा, कपडाहरूमा यस्तै किसिमको एउटा आँखा भएको है। शैतानको एउटा मेन लिडरको प्रमुखको एउटा छाप भनेको चाहिँ बाख्राको टाउको हो है। त्यो फड्कोनभित्र के हो, स्टारभित्र बाख्राको टाउको हो। त्यो चाहिँ के हो, शैतानको राजाको त्यो चाहिँ छाप हो। त्यस्तो किसिमको छापहरू हामीले प्रयोग गर्नु हुँदैन। अनि हामीलाई यी कुराहरू त हामीले बुझ्नुपर्ने कुराहरू, हाम्रो भाइ बहिनीहरूले कति समय यस्तो कुराहरू पनि युज गर्छ। अब त्यो चाहिँ के गरिरहेको छु, मैले पनि पहिला प्रभुलाई विश्वास नगर्दाखेरि यो युज गरेको यस्तै कुराहरू, भेस्ट मैले लगाएको थिएँ, यस्तो डेन्जर खालको भेस्ट लगाएको थिएँ मैले, के भने अरूलाई तर्साउनको लागि रे क्या। मैले यस्तो खालको भेस्ट लगाएँ भने अरूसँग फाइट खेल्नु जाँदाखेरि पनि त्यो मान्छे चाहिँ डराएर भागोस् रे क्या, त्यस्तो खालको। त्यो कारणले कतिपय हाम्रो जवान भाइ बहिनीहरूले यो प्रयोग गर्नु हुँदैन र हाम्रो नानीहरूलाई यो प्रयोग गर्नु पनि दिनु हुँदैन। यस्तो शैतानिक धेरै चिन्हहरू छन्, यो चाहिँ हामीले बुझ्नुपर्छ। यो चिन्ह चाहिँ के हो, मेरो लागि योग्य छ कि छैन, मैले लगाउन मिल्छ कि मिल्दैन, हामीले प्रयोग गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हामीलाई नितान्त आवश्यक छ। कि यस्तो कुराहरूले पनि हामीलाई परमेश्वरको बाटोमा हिँड्नबाट हामीले कति समय रोक्ने काम गर्छ, परमेश्वरको महिमादेखि हामीलाई बहकाउने हामीलाई काम गर्दछ है। अनि त्योभन्दा नि यो चाहिँ सिम्पल कुरा मात्रै भयो। अब तपाईँलाई हेर्नुहोस् यस्तो यहीँ कस्तो खालको छ हेर्नुहोस् त। हामी कति समयमा है क्रिस्चियनले पनि त के गर्नुहुन्छ, ट्याटु बनाउनु भइहाल्छ नि त। ट्याटु बनाउनु हुन्छ कि हुँदैन? हुँदैन। किन संसारको मान्छेले तपाईँले ट्याटु बनाएर तपाईँ पुलिसमा जागिर खान जानुहोस्, आर्मीमा जागिर खान जानुहोस्, ट्याटु बनाएको मान्छेलाई लिँदैन, सोचै फर्काइदिन्छ। परमेश्वरको वचनमा पनि स्पष्ट लेखिएको छ ट्याटु बनाउनु। यिनीहरू अहिलेको अगुवा पास्टर खुब जान्ने भए हामीले ट्याटु नबना भन्ने, हाम्रो कति मन थियो ट्याटु बनाउनु, पुतलीको ट्याटु खोप्नु कति मन थियो, कति राम्री सुन्दरीको ट्याटु खोप्नु कति मन थियो। परमेश्वरकै छाप त हो नि, हामीले खोप्दा हुँदैन। क्रुसको ट्याटु बनाउँदा के हुन्छ र भनेर मान्छे सोध्छ। तर परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ लेवी 19:28 मरेका मानिसहरूको निम्ति आफ्नो शरीर काटेर चोट नबनाउनु अनि आफ्नो शरीरमा कुनै किसिमको छाप नबनाउनु, म परमप्रभु हुँ। हालेलुया। कहिले पनि यो विचार हामीले धेरै कुराहरू विचार गर्नुपर्ने। हामी साँघुरो बाटोमा छौँ, साँघुरो बाटोमा छौँ। अनि सबैभन्दा परमेश्वरले प्रभु येशूका विश्वास गर्ने दास दासीहरूलाई भित्र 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 भाइरसको रूपमा केले प्रयोग, केमा आक्रमण भइरहेछ? हजुर, मोबाइल। मोबाइल। गलाती 5:19 देखि 21 हामी हेर्छौँ भनेदेखि हामी सुरुको मात्रै 19 पदलाई मात्रै हामी पढ्छौँ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन् व्यभिचार, अपवित्रता र लम्पटपन। हालेलुया। व्यभिचार हामीहरूलाई शैतानले अहिले इन्टरनेटबाट सबैभन्दा छिटो फसाउने काम भनेको केबाट? व्यभिचार। व्यभिचार कहाँ प्रकट हुन्छ? मोबाइल। तपाईँले फेसबुक चलाउनुहुन्छ, तपाईँले जिमेल चलाउनुहुन्छ, गुगल चलाउनुहुन्छ, तपाईँको मोबाइल खोल्ने बित्तिकै तपाईँको कहिले कहिले भाइरस आउँछ, डाइरेक्ट के आउँछ? अश्लील भिडियो चित्रहरू डाइरेक्ट आइदिन्छ। अनि तपाईँ के गर्नुहुन्छ? तपाईँ यसरी आँखा फुल्याएर हेर्नुहुन्छ कि येशूको नाउँमा भनेर तुरुन्तै काटेर फाल्नुहुन्छ। अश्लीलता भिडियो चित्रबाट आज जवानहरूलाई के गरिरहेछ शैतानले? मुठीमा पारिरहेछ। अनि जब अश्लीलता अनि हेर्छ भाइ बहिनीहरूले, जवानहरूले, संयमको क्षमता हुँदैन। अनि त्यसपछि दिदीबहिनीलाई हेर्ने एउटा नजर फरक, उनीहरूले गर्ने व्यवहार फरक। अनि यदि हाम्रो मोबाइलमा, फेसबुकमा अथवा कुनै पनि इन्स्टाग्राममा अथवा तपाईँ गुगलमा, तपाईँ युट्युबमा यस्तै किसिमको एडहरू, प्रचारहरू तपाईँको मोबाइलमा आयो भनेदेखि त्यसलाई नकोट्याउनुहोस्। के गर्नुहोस् रे? नकोट्याउनुहोस्। सबैले भन्नुहोस् त, नकोट्याउनुहोस्। तपाईँले यदि कोट्याउनु भयो भने त्यो भित्रै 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 कहिले पनि तपाईँ बाहिर निस्किनुहुन्न।
तपाईँ भाइ बहिनीहरूले, विशेष गरी जवान भाइ बहिनीहरूले बुझ्नुपर्ने कुराहरू, कतिपय विवाहित दाजुभाइ तथा दिदीबहिनीहरूले पनि बुझ्नुपर्ने कुराहरू। कति समयमा त्यस्तो म आफैलाई पनि अनुभव छ, म त धेरै पहिलेदेखि कम्प्युटर चलाएको मान्छे, त्यो चाहिँ के भाइरसको रूपमा आइदिन्छ, तपाईँलाई कसैले पठाउँदैन। त्यो शैतानले यस्तो भित्रभित्र सञ्जाल बनाएको छ नि, फ्याट्टै तपाईँको मोबाइलमा आइदिन्छ। अनि तपाईँले त्यसलाई छुनुभयो भनेदेखि के हो, परमेश्वरले के भन्नुभएको छ, अघि मैले देखाएँ नि, के भन्नुभएको छ, तिमीहरूले त्यो फललाई नछुनु, नखानु, नकोट्याउनु। तिमी के हुनेछौ? परमेश्वरले उत्पत्तिको पुस्तक भने तिमी के हुनेछौ? त्यो फल खायो भने मर्नेछौ। हामीले त्यो कुरालाई हामी कोट्याउँदै गयो भने, त्यो कोट्याउनु भनेको चाहिँ खानु हो। तपाईँलाई राम्रो कुरा तपाईँको दिमागमा तपाईँले देख्यो भनेदेखि तपाईँलाई त्यो सम्झिनुलाई छ नि छिटै बिर्सिन्छ। तपाईँको अश्लील भिडियो चित्र तपाईँले एकपटक त्यो देख्नुभयो भने तपाईँलाई बिर्सिनुलाई धेरै गाह्रो पर्छ। शैतानले के गर्छ, त्यसरी जवानहरूलाई अथवा परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरूलाई त्यसरी आक्रमण गरिरहेको छ। त्यो यो कुराले चाहिँ, यो चाहिँ शरीरको अभिलाषा, आँखाको अभिलाषा, यसले चाहिँ हामीलाई परमेश्वरको त्यो अप्ठ्यारो बाटोमा हिँड्नबाट हामीलाई के गर्छ, रोक्छ। हालेलुया। त्यसले हामी होसियार हुनुपर्छ। यस्तो कुराहरू आयो भने हामी ब्लक गरिदिनुपर्छ, त्यस्तोलाई हटाइदिनुपर्छ, डिलिट गरिदिनुपर्छ। हामी घरिघरि त्यसमा जाने होइन। शैतानले हामीलाई घरिघरि हेरोस् भन्छ। हामीले कति समयमा के हुन्छ, जब हामी त्यो अश्लील भिडियो चित्रहरू मानिसले हेर्छ, मान्छेको हेर्ने नजर फरक हुन्छ। आफ्नो श्रीमतीसँग हुँदा हुँदै पनि अरू दिदीबहिनीहरूलाई हेर्ने नजर फरक हुन्छ। आफ्नो श्रीमान हुँदा हुँदै पनि अरू दाजुभाइहरूलाई हेर्ने नजर फरक हुन्छ। त्यसै कारणले हामीले त्यो कुराहरू बच्नुपर्छ। मत्ती 5:27-28, तिमीहरूले यसो भनेको सुनेको छ होला, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्छ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यसलाई व्यभिचार गरिसकेको हुन्छ। हालेलुया। मत्ती 5:27-28। तपाईँले यदि कोही दिदीबहिनीलाई तपाईँले यदि अश्लील भिडियो चित्र हेर्नुभयो भने कोही दाजुभाइ दिदीबहिनीहरूले अटोमेटिकली तपाईँको आँखामा चाहिँ शैतानले यो कुरा घुमाइदिन्छ। अनि हामीलाई देख्दा त सजिलै जस्तो, कसैले देखेको छैन त के हो र, है, कसैले देखेको छैन त मेरो मोबाइलमा के छ के छ, पासवर्ड लगाएको छँदैछ, मेरो पासवर्ड लगाएको छ त कसले हेर्छ, छोराछोरीले नि हेर्दैन, श्रीमतीले नि हेर्दैन, कसले नि हेर्दैन, श्रीमानले नि हेर्दैन, दाइले नि हेर्दैन, भाइले नि हेर्दैन, बुवाले पनि हेर्दैन, है। तर परमेश्वरको मार्गदेखि त्यो हामीलाई त्यो साँघुरो बाटोमा चाहिँ हामीलाई हिँड्नको लागि, लडाउनको लागि शैतानले के गर्छ, त्यसरी पासो थापिदिन्छ, चिप्लो चिज राखिदिन्छ तपाईँलाई त्यो भिरमा, चिप्लो चिज राखिदिन्छ, चिप्लो चिज राखिदिन्छ। कहिले कहिले हामीले सिम्पल जस्तो रहेछ, हामी बाटोमा सुइँ हिँडिरहेको हुन्छ, दाइ दाइ रोक्नु न रोक्नु न, एकदम इम्पोर्टेन्ट काम छ मलाई, रोक्नु न रोक्नु न रोक्नु न भन्छ। अनि यसो हेर, आहा बहिनी त राम्रै छ है, बिचरा जानु पनि बिचरा समस्यामा परेकी छ, के गर्ने त, रोकिदिउँ है। विश्वासीहरूलाई परीक्षा आउँछ नि, तर हामीलाई देख्दा त सजिलो जस्तो लाग्छ नि होइन। त्यो बहिनीलाई त्यहाँसम्म पुर्याइदिँदाखेरि के फरक पऱ्यो? पहिले पहिले बाइकमा बस्दाखेरि कसरी बसिन्थ्यो हेर्नुहोस् त, बाइक कस्तो थियो, कसरी बसिन्थ्यो, अहिले बाइक हेर्नुहोस् र कसरी बसेको। यसरी भर्खरका जवान जवानी भाइ बहिनीहरूले यसरी चाहिँ चिन्दै नचिनेको एउटा बहिनीलाई यसरी लिएर हिँड्यो भनेदेखि शैतानले काम गर्छ कि गर्दैन? यदि त्यो भाइ, त्यो बहिनी, त्यो दाई, त्यो दिदी, त्यो दाजुभाइ मात्र होइन, दिदीबहिनीहरूको पनि त्यो अवस्थामा चाहिँ हामी शारीरिक रूपमा इन्टिमेसी भन्छ त्यसलाई, इन्टिमेसी। जब हामी नजिक जान्छौँ नि, धेरै हुनुपर्ने भन्दा नजिक हुन्छौँ, अनि हाम्रो शरीरले पनि, हाम्रो हार्मोनहरूले पनि त्यतिखेर के गरिदिन्छ, शरीरलाई विभिन्न सङ्केत दिन्छ। त्यसरी कोही दाजुभाइले जवान भाइले जवान बहिनीलाई टच गर्दाखेरि, जवान बहिनीले जवान भाइलाई टच गर्दाखेरि, दाजुभाइले दिदीबहिनीलाई टच हुँदाखेरि हाम्रो हार्मोनले नै के गर्छ, के गर्छ, सङ्केत दिन्छ। तर हामी त्यतिखेर के हुन्छ? येशूको नाउँ, येशूको नाउँ। यहाँ तल हेर्नुहोस्, हामीले के भन्नुपर्छ? कतिमा? पहिलो तिमोथी 5:1-2। हालेलुया। के भन्नु पर्दो रहेछ हेर्नुहोस्, वृद्ध मानिसलाई नहकाऊ तर तिनलाई बाबुलाई जस्तै गरी सम्झाऊ। आफूभन्दा सानाहरूसँग भाइ समान व्यवहार गर। वृद्ध स्त्रीहरूसँग आमा झैँ र युवतीहरूसँग चाहिँ सम्पूर्ण पवित्रता साथ बहिनी समान व्यवहार गर। हालेलुया। बोक्नु त बोक्नुहोस् है, पल्सरमा बोके नि बोक्नुहोस्, सिटी 100मा बोके नि बोक्नुहोस्, बुलेटमा बोके नि बोक्नुहोस्, तर आफ्नो बहिनी समान, आफ्नो दाई समान, आफ्नो भाइ समान, आफ्नो दिदी समान, आफ्नो आमा समान हामीले सम्झेर पूर्णता, यहाँ भनेछ पवित्रता साथ। हालेलुया। हामीलाई त्यस्तो किसिमको परीक्षा आउँछ। दाइ दाइ पाउनु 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 न, मलाई यस्तो इम्पोर्टेन्ट काम पऱ्यो, मलाई बाइकमा त्यो परसम्म लगिदिनु न, मलाई आज मेरो परीक्षा छुटिसक्यो, प्लिज मलाई लगिदिनुहोस् न। यतापट्टि हिँडिरहेको हुन्छ होइन, प्लिज मलाई लगिदिनुहोस् भनेर रोकाइदिन्छ। अनि फेरि बाइक यतापट्टि फर्काउनुपर्छ, अनि उसलाई कहाँ पुर्याइदिनुपर्छ? जहाँ दिने ठाउँसम्म पुर्याउनुपर्छ है। को दाइले भन्नु गोमतीसम्म पुर्याउनुपर्छ। देख्नुभयो त, बुझिसक्नुभयो दाइले, गोमतीसम्म पुर्याइदिनु। अनि त्यहाँबाट भोलि फेरि त्यही टाइममा फेरि अफिसमा आएको हुन्छ होइन, फेरि भोलिपल्ट त्यो बहिनी हतार हतार भात खाँदै आउँछ, ए दाइ दाइ पख्नु पख्नु पर्नु, आज नि पुर्याइदिनु न प्लिज प्लिज, म आज त लास्टै ढिलो भयो, भोलि चाहिँ म छिट्टो आउँछु र आज एकपटक पुर्याइदिनु न। अनि फेरि लग्यो गौमतीसम्म पुर्याइदियो। अनि आज नि गौमती, भोलि नि गौमती, पर्सि नि गौमती, अनि त्यसपछि कता कता मती, कता मती त्यहाँ, अनि बाङ्गो बाङ्गो मती, अनि त्यहाँबाट है, अनि मती बाङ्गो बाङ्गो। अनि त्यसै कारण परमेश्वरको वचनमा स्पष्ट भन्नुहुन्छ, युवतीहरूसँग चाहिँ सम्पूर्ण पवित्रता साथ बहिनी समान व्यवहार गर। हालेलुया। नत्र भने हामी त्यो बाटोमा चिप्लिन्छौँ। अघि देख्नु भएको छ नि त्यो बाटो, त्यो बाटो कति गाह्रो छ, त्यो चिप्ल्यो भने हामी कहाँ पुग्छौँ? आगोको भट्टीमा। अझै डेन्जर कुरो त अहिले आउँदैछ लु हेर्ने है। आज हाम्रो इसाई समाजमा जवान भाइ बहिनीहरूको बिचमा अझै हामीले सिक्नुपर्ने कुराहरू, हामीले शैतानले राखेको त्यो पासोहरू बुझ्न आवश्यक छ। अहिले कतिपय भाइ बहिनीहरूको बहिनीहरूको कस्तो हुन्छ व्यवहार, कति बानी कस्तो हुन्छ, लिसिक्कै केटा मान्छेहरूसँग टाँसिएर पनि दाइ भाइ है, आज कहाँ जाने दाइ, आज भजन गाउने है फल्ना भजन। अनि फेरि भाइहरू पनि बहिनी के छ, आरामै छ र समाटिसक्यो उहाँहरू सबै घप्पै अँगालो मारिसक्यो है, अब काखी पनि गनायो होला के गरे होला। अनि बहिनी आरामै, अनि आज नि आरामै, भोलि नि आरामै, पर्सि नि आरामै हुँदा हुँदै अनि त्यहाँबाट कतातिर हरामै हुन्छ, अनि त्यहाँबाट त्यसपछि मात्रै थाहा हुन्छ है। त्यसै कारणले हामीलाई शैतानले त्यस्तो किसिमको पन्जाहरू, त्यस्तो किसिमको पासोहरू राखेको छ। देखि हाम्रो दिदीबहिनीहरूले दाजु भाइहरूसँग लिसिक्क टाँसो आउने होइन है। दाजुभाइहरू पनि ए मेरो बहिनी भनेर लिसिक्क अङ्गल मारेर फोटो खिचेर ठ्याक्क फेसबुकमा हाल्ने होइन है। दिदीबहिनीहरू पनि दाइ भाइ भनेर लिपिक्क यसरी टाँसेर फोटो खिचेर ठ्याक्क अनि त्यहाँबाट पुरा फेसबुकमा वालपेपर हाल्ने होइन। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा। यो चाहिँ परमेश्वरले यदि होइन आकर्षण हुन्छ है हामी, किनभने हाम्रो विपरीतार्थ लिङ्ग है, एउटा हाम्रो हार्मोनले नै दिदीबहिनीतर्फ दाजुभाइ आकर्षित हुन्छ, दाजुभाइतर्फ दिदीबहिनी आकर्षित, त्यो हार्मोनले नै हामीलाई गर्छ। तर परमेश्वर चाहिँ भन्नुहुन्छ होसियार, के छ? होसियार। हामीले हरेक कदममा हामीले होसियार गर्नुपर्ने है। कोही कोही दाजुभाइहरूको बानी यस्तै हुन्छ नि होइन, दिदीबहिनी राम्रो देख्ने नि, अनि बहिनी आहा तपाईँ त कति राम्रो हुनुहुँदो रहेछ है भनेर ऊ त्यसरी गाला समाउन जान्छ नि होइन, आहा कति राम्री रहेछ। अनि कहिले त्यो दिदीबहिनी फेरि के भन्छ ऊ त्यसरी, आ दाइ आज त लास्टै भएर बहिनी अरे झ्याप्प समातेर अनि सारा के भयो बहिनी, आज उसले पनि के भयो बहिनी के भयो, आज मलाई यस्तो पिरो खाएको पेट दुखेन दाइ लास्टमा त किन समातेछ भनेर है। र त्यो कारणले आज हाम्रो जवान जवानीहरू चाहिँ यस्तो डरलाग्दो कुराहरूबाट बाँच्नुपर्छ। हाम्रो एकअर्कामा हामी विवाह नहुन्जेलसम्म हाम्रो दाजुभाइले, तपाईँले एउटा कुरा थाहा छ, हामी हाम्रो ठुलो भएको छोराछोरीहरूलाई पनि हामीले हात हाल्नु मिल्दैन। ठुलो भएको छोरीलाई पनि हामीले अचानक हामीले जे पाए त्यही गरी है, मेरै छोरी त हो नि जे गर्दा नि हुन्छ, त्यसो गर्न मिल्दैन। किनभने त्यो हाम्रो शरीरले, हाम्रो भित्री एउटा हाम्रो विवेकले पनि त्यो कुराहरू सम्हाल्नु पर्ने कुराहरू हुन्छ। कति समयमा शैतानले हामीलाई त्यो कुरामा कसरी फसाउँछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। आमा बुवाले पनि ठुलो भइसकेका छोराछोरीलाई त्यो किसिमको हामीले विचार राख्नुपर्छ, उनीहरूले कसले के गरिरहेको छ। अब छिमेकी आएर जहिले पनि ए बहिनी कति राम्री मेरी बहिनी भनेर चाहिँ थपक्क नजिक बसेर अँगालो मार्यो भने तपाईँले के भन्नुहुन्छ? आहा, आफ्नै बहिनीले जस्तो गरेको छ छोरीलाई छोडिदियो केही पनि हुँदैन। अनि भोलि त्यही कुराले के हुन्छ, डरलाग्दो रूप लिन्छ। त्यसै हामी हिँड्ने बाटो धेरै साँघुरो छ। के छ साँघुरो? बाटो धेरै के छ? साँघुरो छ। त्यो साँघुरो बाटोमा हिँड्नलाई र अरूलाई हिँड्न लगाउनलाई धेरै समस्या पर्दछ। भाइ बहिनीहरूले धेरै कुराहरू याद गर्नुपर्छ। मन पर्ने हाम्रो दिदीबहिनी छ, एकदम मायालु दिदी बहिनी छ अथवा मायालु भाइ छ भन्दैमा हामीले क्रिस्चियन भएपछि, प्रभुलाई विश्वास भएपछि, प्रभुलाई विश्वास गरिसकेपछि यसरी विवाहभन्दा अगाडि नै यसरी मेरो प्यारो बहिनी किची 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 गर्नु मिल्दैन है, मेरो भाइ किची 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 गर्नु मिल्दैन है। बिहा हुन्छ है, हाम्रो संयमता हुनुपर्छ। कति समयमा हामी त्यो कुरामा हामी फस्छौँ अनि परमेश्वरदेखि हामी टाढा टाढा, अझ त्यस्तो मात्र होइन, परिवार परिवार बिचमा पनि फाइट पर्छ। यो कुराहरूलाई हामीले सम्झिन सकेनौँ भने त्यसै कारणले हामी सबैजनाले बुझ्नुपर्छ। यहाँनिर के भनेको छ, पहिलो कोरिन्थी 6:18-20 मा यसरी लेखेको छ, व्यभिचारदेखि अलग्ग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा पाप गर्छ। र तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरलाई पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। हालेलुया। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। र त्यसै कारणले हामीले व्यभिचारदेखि, शरीरको अभिलाषादेखि हामी टाढा हुनुपर्छ। एकदमै तपाईँले लेखेर राख्नुहोस् यो कुराहरू, पहिलो कोरिन्थी 6:18-20। हामीले जति पनि पाप गर्छौँ शरीरभन्दा बाहिर हुन्छ, स्पष्ट यहाँ लेखिएको छ है। जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा पाप गर्छ। शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, हामीले बिगार्न मिल्दैन। यो चाहिँ परमेश्वरले अक्षमा क्षमा हुन गाह्रो छ, मान्छे निस्कन गाह्रो छ, गाह्रो छ। हामीलाई कति समयमा यसो मन आउँछ नि होइन, जवान भाइ बहिनीलाई आहा ती लामो कपाल पार्नु यस्तो गर्दाखेरि एकपल्ट हल्लाउँदाखेरि त मलाई निभाउने मान्छे त कहाँ पुग्छ पुग्छ, एकपटक हल्लाउनु पायो भने सबै फर्किन्छ। या पहिलो कोरिन्थी 11:12-15 को बिचमा 14 यसरी लेखेको छ, पुरुषले लामो केश पाल्यो भने त्यो त्यसको निम्ति शर्मको कुरा हो भने के प्रकृतिले पनि तिमीहरूलाई सिकाउँदैन र? हालेलुया। परमेश्वरको बाटोमा हिँड्न धेरै गाह्रो छ, चिप्लिन्छ, चिप्ल्यो भने डाइरेक्ट खाल्डोमा पुगिन्छ, जहाँ कि परमेश्वरले पनि निकाल्नलाई भ्याउनुहुन्न। यदि हामी चिप्लिसक्यौँ भनेदेखि निकाल्नु भ्याउनुहुन्न, किनभने हामी अपवित्र हुन्छौँ, परमेश्वर पवित्र हुनुहुन्छ। पवित्र र अपवित्रको केही पनि सरोकार छैन।
तपाईँहरूले कतिजनाले यस्तो कटिङ काट्नु भएको छ हेर्नुहोस् त, बहिनीहरूले यस्तो, दिदीबहिनीहरूले यस्तो कटिङ काट्नु भएको छ। त्यो अघिको हामीले त्यहाँनिर वचनमा हामी हेर्छौँ भनेदेखि दिदीबहिनीहरूको केस चाहिँ उनीहरूको ढाक्ने, शिर ढाक्ने एउटा शोभाको मुकुट हो। हालेलुया। दिदीबहिनीहरूले केस काटेर भुतुङ्गे पार्नु मिल्दैन। टिकटकतिर देख्नु भयो होला, परमेश्वरको वचन प्रचार गरिरहेको हुन्छ, मान्छेको टाउको चाहिँ भुतुङ्गे, त्यो पनि दिदीको है, वचन चाहिँ प्रचार गरिरहेको हुन्छ भुतुङ्गे। अनि कोही कोही हाम्रो दाजुभाइ पास्टर हुनुहुन्छ, यति लामो जगडका यस्तो गरी हल्लाउँछ, येशूको नाममा बाटो सत्य र जीवन चाहिँ यसो हुनुहुन्छ, अनि यस्तो लट्ठा यतापट्टि फालेर, लट्ठा फालेर, त्यो चाहिँ परमेश्वर मन पराउनुहुन्न। त्यो चाहिँ त्यो अहङ्कार होला, आफ्नो आफ्नो होला। र कतिले भन्छ के भने येशू प्रभुले पनि त लामो लट्ठा पाल्नु भएको थियो नि, येशू प्रभु चाहिँ स्वर्ग जानु भएन, अनि येशू प्रभु जस्तै विवाह नगरिकन बस्नु भएको छ, येशू प्रभु जस्तै अनि नाजिरी भएर सानैदेखि परमेश्वरको मन्दिरमा अर्पण हुनु भएको छ भन्दाखेरि चाहिँ छैन भन्छ है। लामो कपाल पाल्नेहरूले उसको कपाल काट्नुपर्छ भनेर उसले बाहना गरे पनि है, येशू प्रभुले लामो कपाल पाल्नु भएको छैन भन्छ है। येशू प्रभु जस्तै तपाईँ सानैमा नाजिरी भएर मन्दिरमा अर्पण भन्नु भएको छ भनेर भन्छु म चाहिँ। दुई तिनजनालाई मैले भनिसकेँ है। र त्यो कारणले गर्दाखेरि यो कुराहरूले पनि हामीलाई परमेश्वरको बाटोमा हिँड्नदेखि धेरै बाधाहरू पुर्याउँछ। हालेलुया। अर्को कुरा यो छक्क पऱ्यो होला, तपाईँले के देख्नु भएको छ भन्नुहोस् त? हजुर, यो मान्छेको फोटो राखेको छ, सरी है त, अब यस्तो के गर्नु मैले उदाहरण दिनुको लागि। हामी कहिले कहिले मन्दिरतिर पुग्छौँ, मस्जिदतिर पुग्छौँ, अनि भित्र गएर चट्ट परेको देउताको मूर्ति देख्छ, अनि त्यहाँबाट यसरी फोटो खिच्छ है, यसै गरी फोटो खिच्छ कि ल ल खिच्दै खिच्दा फोटो, यहाँ मन्दिरको बाहिर बसेर खिच्या त होइन, ल खिच खिच खिच, फेरि यतापट्टि ल खिच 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 खिच। अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, त्यो मन पराउने के हो अरे, तपाईँको ब्याकग्राउन्ड को भयो, तपाईँले उसले आदर गरेको जस्तो देख्यो है। पृथ्वी मुनि पृथ्वी माथि भएको कुनै पनि आकारलाई है, कुनै पनि आकार निर्माण गरेर तिमीहरूले के नगर्नु, पूजा नगर्नु, उसलाई मान्यता नदिनु। आज हामीले यो कुराबाट हामीले विजय पाउनु आवश्यक छ। हालेलुया। यो कुराबाट हामीले विजय पाउन आवश्यक छ। यो कुराबाट हामीले इच्छाहरू मार्न सक्नुपर्छ, नराम्रो इच्छाहरू हामीले मार्न सक्नुपर्छ, हामीले आफ्नो क्रुस उठाउन सक्नुपर्छ। हामीले म किन दुःख गर्नु हो, एकछिनको लागि त हो नि भनेर हामीले यदि त्यो हिसाबको व्यवहार हामी गर्छौँ, परमेश्वरको वचनलाई हामी लत्याउँछौँ भनेदेखि हामीलाई साँघुरो बाटोमा हिँडेको छ भन्ने कुरा हामी बिर्सिन्छौँ। अनि जब हामी लड्छौँ अनि कहिले पनि हामी निस्किन सक्दैनौँ। हालेलुया। यहाँ यसरी लेखिएको छ मत्ती 16:24-27, 24 मा यसरी लेखेको, तब येशूले आफ्नो चेलालाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद। क्रुस उठाउनु, हाम्रो इच्छा आकांक्षाहरूलाई मार्नु। क्रुस उठाउनु भनेको के हो? हाम्रो इच्छा आकांक्षाहरूलाई मार्नु। जसलाई 1 घन्टासम्म वचन सुन्न मन लाग्दैन उसले अझै 2 घन्टासम्म के सुनिदिनु। जसलाई आधी घन्टा वचन सुन्नु मन लाग्दैन उसले 1 घन्टासम्म सुनिदिनु। त्यो चाहिँ के हो? आफ्नो इच्छालाई मार्नु। मलाई त मन छ नि 10 मिनटमा बाहिर निस्किने मन छैन, मलाई मन छ नि अहिले 5 मिनटमा यहाँबाट निस्किएर जाने मन छैन, तर पनि आफ्नो इच्छालाई मार्नु। कसको निम्ति? परमेश्वरको निम्ति। परमेश्वरको निम्ति आफ्नो इच्छा मार्नु चाहिँ क्रुस उठाउनु। हालेलुया। त्यो तत्परता हाम्रो जीवनमा हुनुपर्छ। यदि हामी साँघुरो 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 बाटोमा हिँडिरहेका छौँ र हामीलाई यो कुराहरू सबै कुराहरूदेखि हामीलाई बचाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। परमेश्वरको वचन परमेश्वर नै हुनुहुन्छ। परमेश्वरको वचन छ हाम्रो अगाडि, ताकि त्यो वचनहरूले चाहिँ हामीलाई त्यो खराब कामहरूदेखि, त्यो व्यभिचार गर्नदेखि, परमेश्वरको बाटोदेखि हामी खराब काम गर्नदेखि बचाउनु हुने चाहिँ परमेश्वरको वचन नै हुनुहुन्छ। हालेलुया। भजन सङ्ग्रहको पुस्तक 119 को 133 मा यसरी भन्छ, तपाईँको वचन अनुसार मेरो पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य नगरोस्। हालेलुया। परमेश्वरको वचनको महत्त्व, तपाईँले परमेश्वरको वचनलाई तपाईँले बुझ्न सक्नु भएन भने, परमेश्वरको वचनलाई महत्त्व दिन सक्नु भएन भनेदेखि तपाईँले त्यो कुराहरूबाट विजय पाउन सक्नुहुन्न। जे कुरा मैले देखाएको त्यो साधारण कुरा हो, त्योभन्दा खतरनाक कुराहरू हाम्रो जीवनमा आउन सक्छ। र त्यसको लागि हामीले पहिलो तयारी ढालको रूपमा चाहिँ परमेश्वरको वचनको प्रयोग गर्न आवश्यक छ। हाम्रो हृदयमा लिन आवश्यक छ, त्यसलाई पालना गर्नु आवश्यक छ, त्यो आफूले पहिला गरेर देखाउनु आवश्यक छ। त्यसै भजन सङ्ग्रह पुस्तक 119 101 मा यसरी लेखिएको छ, तपाईँको वचन पालना गरौँ भनेर मैले आफ्नो घोडालाई हरेक खराब मार्गबाट अलग राखेको छु। भजन सङ्ग्रह 119 को 11 मा तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हालेलुया। ल मसँग भन्नुहोस् त, भजन सङ्ग्रह पुस्तक 119 को 11 मा ल मसँग भन्नुहोस् त, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। देख्नुभयो त, तपाईँको भित्र परमेश्वरको वचन सुरक्षित छैन भनेदेखि तपाईँ त्यो डरलाग्दो अवस्थामा उम्किनै सक्नुहुन्न, चिप्लिनुहुन्छ, तपाईँ लड्नुहुन्छ, यो काम गर्नु गलत हो भनेर तपाईँले जानी जानी तपाईँ फस्नुहुन्छ, त्यहाँनिर तपाईँ व्याभिचारमा लड्नुहुन्छ। व्याभिचारमा लड्नु भनेको चाहिँ अघि हामीले हेऱ्यौँ, त्यो चाहिँ हाम्रो शरीरसँग सम्बन्धित हुन्छ, जसले चाहिँ परमेश्वरले भन्ने मेरो मन्दिरलाई नाश गर्नेलाई म छोड्ने छैन। हालेलुया। परमेश्वरको मन्दिर हामीले यसलाई नाश गर्नु हुँदैन। ट्याटु खोप्ने, जाँड खुवाउने, रक्सी खुवाउने, यो शरीरलाई खायो भन्छ नि, तपाईँले खुवाएको यो शरीर त तपाईँको होइन। तपाईँले सोध्नु भएको छ मेरो शरीर हो, मेरो शरीरलाई जे गरे नि के मतलब? परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ, अघि हामीले हेऱ्यौँ, यो शरीर चाहिँ तिम्रो होइन। यदि मेरो शरीर हो भने त म त 500 वर्षसम्म बाँच्दिनँ, 500 वर्षसम्म बाँच्ने मलाई इच्छा हुँदैन। मेरो आफ्नो शरीर हो भने जेसुकै गरोस्, अरू के मतलब, परमेश्वरलाई नि के मतलब, मेरो शरीर म जतिसुकै बाँचौँ। तर होइन, तपाईँको शरीर तपाईँको हातमा छैन। एउटा कुरा तपाईँले बुझ्नुहोस्, हामीहरूको जहिले नि घमण्ड आउँछ। किन आउँछ थाहा छ? हाम्रो शरीर हाम्रै हातमा छ। म धेरै जिउँछु, धेरै धन सम्पत्ति कमाउँछु, धेरै बलियो हुन्छु, धेरै जान्ने हुन्छु, यो कुरामा हामीलाई घमण्ड आउँछ। तर एउटै कुरा बिर्सेको हुन्छ, त्यो चाहिँ के हो? मेरो जीवन नै मेरो हातमा छैन। हालेलुया। र त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन हाम्रो हृदयमा हुन आवश्यक छ, ताकि हामी त्यो डरलाग्दो अवस्थाबाट हामी बाँच्नको लागि, हालेलुया, हामीले नयाँ जीवन, येशूले यूहन्ना 3:3 भन्नुभयो, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। हालेलुया। हामी नयाँ हुन आवश्यक छ। त्यो हामीले नयाँ बनाउने चाहिँ के हो? परमेश्वरको वचन। हालेलुया। परमेश्वरको वचन नै तपाईँभित्र छैन भने तपाईँले किन नयाँ बनाउनु? जबसम्म तपाईँ नयाँ हुनुहुन्न, तपाईँ बढ्न सक्नुहुन्न। त्यसै कारणले परमेश्वरको वचन हाम्रो हृदयमा राखेर त्यसलाई पालना गर्नु चाहिँ हाम्रो कर्तव्य हो, ताकि हामी चाहिँ त्यो साँघुरो बाटोबाट हामी के हुन्छ, हामी उम्कनु हो है। र त्यसै कारणले तपाईँले एउटा देख्नु भएको छ, तपाईँले यो रुखलाई देख्नु भएको छ, रुखमा एक वर्ष मात्र पाउला लागेपछि अरू वर्ष पाउला लाग्दैन। हजुर हजुर, वर्षौनी पाउला लाग्छ। वर्षौनी पाउला लागेन भने त्यो रुख के हुन्छ? कि मर्छ, कि बढ्दैन, कि फल दिँदैन, सिद्धिन्छ। त्यसै कारणले हामी क्रिस्चियनहरूको जीवन, हाम्रो प्रभुलाई विश्वास गर्नेहरूको जीवन पनि दिनदिनै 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 नयाँ हुन आवश्यक छ। हालेलुया। मैले प्रार्थना गरेको ठिकै छ, मैले वचन प्रचार गरेको ठिकै छ, मैले आराधना गरेको ठिकै छ, मैले घरमा प्रार्थना गरेको ठिकै छ, मैले दशांश भेटी दिएको ठिकै छ, सबै कुरा नर्मल छ, सबै कुरा भूत धपाएको ठिकै छ, अरूसँग भेटघाट गरेको गरे, सबै कुरा ठिकै छ, सबै ठिकै छ होइन। तपाईँलाई थाहा छ, तपाईँले मोबाइल छ नि, मोबाइल मैले यो 2072 सालमा किनेको मोबाइल यो हेर्नुहोस् है, यहाँनिर यो सिपी रे, कोर प्राइम रे, यो 2072 सालमा किनेको। अहिले यसको बजारमा तपाईँले गएर चाहिँ मैले अस्ति सोधेको यसको भित्रको ब्याट्री अथवा यो भित्रको सामान पाइन्छ भन्दाखेरि पाउँदैन। 72 सालमा अब 10,000मा किनेको मोबाइलको अहिले सामानै पाउँदैन। किन भन्नुहोस् त? किन? सबै नयाँ ल्याइसके के, महिनै पछि नयाँ, महिनै पछि, आज किन्यो भोलि पर्सि त त्यही पुरानो, त्यसकै सफ्टवेयर नपाउने, त्यसकै हार्डवेयर नपाउने, सबै नयाँ। संसारको कुरा त यसरी नयाँ नयाँ हुनुपर्छ। अनि मात्र मान्छेले ओहो कुन चाहिँ राम्रो, यो नयाँ यो राम्रो हो कि नयाँ त्यो राम्रो हो कि नयाँ यो राम्रो हो कि भन्छ भनेदेखि हामी प्रभुको विश्वास गर्ने प्रभुको जनहरू हामी दिनदिनै नयाँ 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 हुन आवश्यक छ। हालेलुया। आज हामी हिँडिरहेको बाटो चाहिँ धेरै साँघुरो छ, हामीलाई छुट छैन। हामीले एक एक हामीले अघि हेरेको जस्तै हामीले आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी हाम्रो जीवनमा आइरहन्छ। अनि हामी त्यो गर्दा पनि हामी पाप गर्छौँ, कहिले जानेर गर्छौँ, नजानेर गर्छौँ। अनि हामी प्रभु भोजको भेटी टेबलमा आएर ठक्क बसेर अनि त्यसपछि भजन गाउँदै है, अनि त्यसपछि रोटीको थाल अगाडि आउँछ, आनन्दसँग चपक्क टिप्छौँ। अनि त्यसपछि के आउँछ? कचौरा आउँछ, त्यहाँबाट टपक्क टिप्छौँ है, अनि त्यहाँबाट क्वाप्प खान्छौँ। अनि परमेश्वर चाहिँ रुनुहुन्छ त्यतिखेर। के हुन्छ अरे? तपाईँले त खानुहुन्छ नि, तर परमेश्वर चाहिँ रुनुहुन्छ। हालेलुया। किनभनेदेखि परमेश्वरले मन नपर्ने कामहरूलाई, परमेश्वरले निन्दा हुने कामहरू गरेर पनि यदि हामी परमेश्वरको टेबलमा हामी सहभागी भयौँ भनेदेखि त्यो हाम्रो निम्ति डेन्जर कुरा हो। हामीलाई परमेश्वरदेखि शैतानले सदाको लागि अलग हामीलाई पार्दछ। र त्यसै कारणले हामी अहिले साँघुरो बाटोमा छौँ। हामीले हिँड्न सिक्नुपर्छ, हरेक कुरामा हामीले ख्याल गर्नुपर्छ। हाम्रो जीवनको सेकी है, अघि भने जस्तै भाइ बहिनीहरूले सबै कुरा त्यो कुराहरू मैले जति भनेको थिएँ त्यो कुराहरूमा ध्यान दिनुपर्छ। आमा बुवाले पनि त्यो हेर्नुपर्छ है। कोही कोही चाहिँ आमा बुवाले कोही कोही दिदीबहिनीहरूसँग हिँडिरहेको हुन्छ, आफ्नो छोराछोरी किन हिँडेको, आफ्नो छोरी कोही दाजुभाइसँग हिँडे किन हिँडेको, त्यो कुराहरू हामी सबै परिवारले, किनभने हाम्रो बाटो चाहिँ धेरै साँघुरो छ, हामीलाई हिँड्न गाह्रो छ। त्यसै कारण हामीले हरेक पाइला फुकेर हामीले अगाडि बढ्न सकेन भने शैतानले हामीलाई सधैँभरि लडाउने प्रयास गर्दछ। हालेलुया। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु यो समय। साँच्चै नै प्रभु, मैले जुन कुराहरू तपाईँको वचनबाट यी भाइ बहिनीहरूलाई अनि तपाईँको दास छोराछोरी हामी सम्पूर्णले हामीले अध्ययन गऱ्यौँ, अनि प्रभु तपाईँको वचनबाट हामीले सिक्यौँ। यी सबै कुरा प्रभु हाम्रो जीवनमा लागू हुन सकेको होस् र हामी एउटा साँघुरो बाटोबाट तपाईँले हामीलाई डोर्याउँदै हुनुहुन्छ। हामीलाई अप्ठ्यारो साँघुरो ढोकाबाट तपाईँले हामीलाई भित्र लाँदै हुनुहुन्छ र प्रभु तपाईँले सहायता गर्नुभएको होस्। कि साँच्चै नै प्रभु हामीलाई हरेक किसिमको हाम्रो विश्वासमा ठोक्कर पुर्याउने कुराहरूदेखि हामीलाई बचाउनुहोस्, हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद छ प्रभु। तपाईँ परमेश्वरले सबै कुरामा अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभु उच्च पवित्र नाममा, आमेन।